तपाईको महिनावारी समयमा हुँदैन, कहिले महिनामा दुई पटक हुने त कहिले 2-3 महिनासम्म पनि नहुने समस्याले सताएको छ। धेरै महिलाहरू यसलाई पाप लागेको वा कमजोरी भएको ठानेर लुकाउनुहुन्छ। तर याद राख्नुहोस्, इरेगुलर पिरियड्स केवल एउटा समस्या मात्र होइन, यो तपाईको शरीरले भित्री रूपमा दिइरहेको एउटा ठूलो वार्निङ सिग्नल हुन सक्छ। यदि यसलाई समयमै वास्ता गरिएन भने भविष्यमा बच्चा नजन्मिने, इन्फर्टिलिटीदेखि लिएर क्यान्सर जस्ता गम्भीर रोग निम्तिन सक्छ। आज नेपाल सञ्जालमा हामी यो विषयको चिरफार गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आज म तपाईलाई घरमै बसेर यो समस्या सुल्झाउने उपायहरूबारे बताउनेछु। सबैभन्दा पहिला बुझौँ, अनियमित महिनावारी किन हुन्छ त? हाम्रो शरीरमा एउटा हर्मोनल ब्यालेन्स हुन्छ। जब त्यो ब्यालेन्स बिग्रिन्छ तब महिनावारी गडबड हुन्छ। यसका मुख्य कारणहरू हुन्छन् जस्तै एक्सेसिभ स्ट्रेस, धेरै चिन्ता वा टेन्सन लिँदा दिमागले हर्मोनलाई सही सङ्केत दिन सक्दैन। त्यस्तै अर्को रहेको छ PCOS, PCOD। आजकल धेरै महिलामा देखिने यो समस्यामा डिम्बाशयमा साना साना सिस्टहरू बन्दछन्। थाइराइड प्रब्लम्स, थाइराइडको सन्तुलन बिग्रिँदा पनि यस्तो समस्या हुन सक्छ। पुअर डाइट, धेरै जङ्क फुड खाने वा शरीरमा आइरन र भिटामिनको कमी हुँदा। त्यस्तै अर्को रहेको छ वेट चेन्जेस, अचानक तौल बढ्ने वा ह्वात्तै घट्नु पनि यसको ठूलो कारण रहेको छ। धेरैजनाले सोच्नुहुन्छ महिनावारी नभए त झन् सजिलो भयो नि, तर यो सोच्नु एकदमै गलत हो। यदि पिरियड नियमित भएन भने तपाईको अनुहारमा डन्डीफोर आउने र अनावश्यक रौँ पलाउने हुन सक्छ। जति गर्दा पनि तौल घट्दैन। सबैभन्दा डरलाग्दो कुरा गर्भधारण गर्न अर्थात् सन्तान जन्माउन निकै कठिन हुन्छ। त्यस्तै शरीरमा रगतको कमी, एनेमिया भएर सधैँ थकाइ र कमजोरी महसुस हुन्छ। अब खुसीको कुरा के छ भने हामीले यसलाई पनि ठिक पार्न सकिन्छ, पक्कै सकिन्छ। Yes, it is manageable. पहिलो नम्बरमा रहेको छ हेल्दी डाइट। गाउँघरको सिमी, केराउ, सागसब्जी र फलफुलमा जोड दिनुहोस्। बाहिरको चाउचाउ र चिल्लो पिरो कम गर्नुहोस्। फिजिकल एक्टिभिटी, दिनको 30 मिनट जति हिँड्ने वा सामान्य व्यायाम एक्सर्साइज गर्ने बानी बसाल्नुहोस्। यसले हर्मोनलाई ट्र्याकमा ल्याउन चाहिँ मद्दत गर्छ। सिड साइक्लिन, आलस र फर्सीको गेडा खानु महिनावारी नियमित बनाउन निकै उपयोगी मानिन्छ। स्लिप साइकल, कम्तीमा 7 देखि 8 घन्टा सुत्नुहोस्, मोबाइल हेरेर रातभरि नबस्नुहोस्। यदि यी कुराहरू गर्दा पनि ठिक भएन भने नडराउनुहोस्। डाक्टरको सल्लाहमा हर्मोनल पिल्स वा केही सामान्य औषधिले यसलाई पूर्ण रूपमा नियमित बनाउन सकिन्छ। लुकाउनुभन्दा एउटा राम्रो गाइनोकोलोजिस्ट, स्त्री रोग विशेषज्ञसँग सल्लाह लिनु नै बुद्धिमानी हो। याद राख्नुहोस्, समयमै गरिएको उपचारले तपाईलाई ठूलो सङ्कटबाट बचाउँछ। दिदीबहिनीहरू, तपाईको स्वास्थ्य तपाईहरूकै हातमा छ। लाज मानेर आफ्नो शरीरलाई दुःख नदिनुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? के तपाईले पनि यस्तै समस्या भोगिरहनु भएको छ? यदि छ भने भिडियोलाई लाइक गरेर निर्धक्क भएर कमेन्ट बक्समा आफ्नो अनुभव लेख्नुहोस्। हामी तपाईलाई सही जानकारी प्रदान गर्नेछौँ। यो जानकारी हरेक घरका महिलासम्म पुगोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र यस्तै स्वास्थ्य सन्देशका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्नुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्कार।